आफूलाई कन्ट्रोल गर्दा पनि मैले सकिनँ होइन। त्यही कारणले मलाई एकदम कस्तो भन्दा पनि कस्तो।
Hello guys.
यो प्रवीणा छेत्री लामा मोटो भएर देखाउँछ अब। नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म प्रवीणा छेत्री लामा तपाईँहरूलाई मेरो भिडियोमा, मेरो भ्लगमा। सो आज चाहिँ मैले बिहानदेखिको भिडियो स्टार्ट गर्दैछु। कस्तो लाग्छ के लाग्छ हेरिदिनुहोस् होला। र म तपाईँहरूलाई एकदमै मनदेखिको thank you भन्न चाहन्छु, किनकि अस्ति मैले जुन चाहिँ मेरो फर्स्ट भिडियोज थियो त्यसमा तपाईँहरूले मलाई एकदम धेरै माया दिनुभएको छ। मेरो हस्बेन्डको लागि पनि एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। उहाँले पनि हेर्नु हुँदैछ, के भन्छ मलाई भन्नु पनि हुँदै थियो उहाँले एकदमै के भन्छ राम्रो राम्रो कमेन्टहरू आएको छ भनेर भन्नुहुँदै थियो। र मलाई जसरी तपाईँहरूले मलाई माया दिनुभएको छ लास्टसम्म मलाई त्यसरी माया दिनुहोस् तपाईँहरूले। म हृदयदेखिको तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको लागि एकदमै खुसी लाग्यो मलाई। मेरो फर्स्ट भिडियोमा नै मेरो यस्तो राम्रो राम्रो कमेन्टहरू आएको छ, तपाईँहरूले हेरिदिनु भएको छ, माया दिनुभएको छ। मलाई इन्स्टाग्राममा पनि मलाई धेरैजनाले राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। मेरो भिडियोजमा, मेरो के भन्छ मैले हालेको स्टोरिजहरूमा एकदमै राम्रो राम्रो कमेन्टहरू पनि दिनुभएको छ, मेसेजहरू गरेर है एकदम राम्रो राम्रो मलाई अब राम्रो राम्रोहरू दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। सो अब त्यस्तै हुन्छ है। अब त्यो दिन त अब म एकदमै कस्तो भएको थिएँ, मलाई भिडियोज बनाउनु मलाई त्यति साह्रो उयो पनि थिएन, नलेजै थिएन, म कहाँ कसरी बनाऊँ के गरौँ भन्ने, किनकि मेरो त्यो फर्स्ट भिडियो थियो। फर्स्ट भिडियो त होइन, मैले भिडियो बनाउनु यति ट्राई गरेँ, यति ट्राई गरेँ, तर मैले सक्दै सकिनँ क्या, मतलब जानिनँ, मैले त्यो भिडियो बनाउनै जानिनँ। अन्त मैले कति भन्दा पनि कति ट्राई गरेँ, मैले सकिनँ भिडियो बनाउने। अन्त लास्टमा चाहिँ मैले ढिलो पनि गरेँ, किनकि अब बिच अहिले त अब मेरो के भन्छ हस्बेन्ड पनि जानुभयो। मलाई चाहिँ उहाँ हुँदाखेरि नै मलाई भिडियो बनाऊ भिडियो बनाऊ भनेर भन्नुहुन्थ्यो। मलाई चाहिँ अब त्यति साह्रो भिडियो बनाउन आएको पनि थिएन है। अन्त मैले बिस्तारै अब हेरेँ होइन, म ट्राई गर्छु एकपल्ट भनेर भनेँ। अब उसले पनि मेरै राम्रोको लागि भनेको होइन। हुन त अब मैले यो भिडियो, मैले जुन चाहिँ मैले युट्युब भिडियो बनाउँदैछु, मैले केही पाउँछु भनेर मैले बनाएको होइन होइन। मैले चाहिँ अब यो अब जुन चाहिँ मैले अहिले भिडियोहरू बनाउँदैछु, भोलिको दिनमा त्यो दिनहरू याद हुन्छ होइन, मेमोरिज हुन्छ भनेर चाहिँ मैले यो भिडियोजहरू बनाएको। अन्त किनकि अब मोबाइलमा मात्रै भएर हुँदैन, अब युट्युबमा छ भने चाहिँ अब त्यो हमेसा रहिरहने कुरा हो भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको। त्यो भिडियोलाई मैले अपलोड गरेँ होइन। र मलाई म अहिले पनि मलाई कस्तो नराम्रो लाग्छ, मैले जब त्यो भिडियो हेर्छु मेरो आँखाभरि आँसु आउँछ होइन। अब अहिले पनि मलाई अब मेरो हस्बेन्डको एकदम धेरै याद आउँछ। उहाँ त सरी, उहाँ त उहाँ पुगेर पनि के भन्छ ड्युटी पनि जोइन भइसक्नुभयो, कामहरू सबै अब त्यस्तै हो है, अब गर्नु पनि पर्छ, नगरी पनि हुँदैन, अब त्यस्तो हुन्छ, अब आइहाल्नुहुन्छ नि। अन्त मैले यसरी गरेँ भने बिचरा उसलाई कस्तो लाग्दो रहेछ। अन्त मान्छेहरूले भन्नुभयो होला अस्ति है, कतिजनाले के भन्छ अब त्यो भिडियो कतिजनाले त देखावटी गर्नुको लागि चाहिँ त्यस्तो गरेको भनेर भन्नुभयो होला, तर त्यो होइन। मलाई एकदम भन्दा पनि एकदमै मैले आफूले आफूलाई कन्ट्रोल गर्दा पनि मैले सकिनँ होइन। त्यही कारणले मलाई एकदम कस्तो भन्दा पनि कस्तो लागिरहेको थियो। अब के गर्नु, त्यस्तै हो, हाम्रो परदेशी जिन्दगी भनेको नै त्यस्तै हुन्छ होइन। अब मेरो मात्रै नभएर सबैको त्यही हो बाध्यता, अब बाध्यताले गर्दाखेरि पनि जानै पर्छ है भनेर चाहिँ अब त्यस्तै हुन्छ। र मैले बनाएको भिडियोजहरूमा चाहिँ कतिवटा चाहिँ मिस्टेक हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले बुझिदिनुहोस् होला, किनभने मलाई यो भिडियोहरूमा मलाई त्यति साह्रो उयो छैन होइन, नलेज छैन, आइडिया छैन मलाई यो कुराहरूमा। त्यही हो, अब अब सिक्दै जान्छु होला। भिडियो डेली ल्याउने कोसिस गर्छु। अब हुन त खै के के ल्याउनु, कता कता ल्याउनु त्यति साह्रो केही थाहा पनि छैन, तैपनि हेर्दै गरिदिनुहोस् होला भिडियो, मेरो भिडियो। सो गाइज फाइनली मैले चाहिँ अब काम स्टार्ट गर्नु आँटेको, तपाईँहरू हेर्दै गर्नुहोस् होला कस्तो लाग्छ। अब बिहानको काम त सबैको यही हो, घर सफा गर, के गर, कस्तो गर, कता जाऊ, के के, त्यस्तै हो काम। मेरो पनि त्यस्तै काम छ, तैपनि म तपाईँहरूलाई देखाउँछु मैले के के गर्दो रहेछु। मान्छेले खालि मोबाइल मात्रै चलाएको देख्छ नि त कि, त्यही भएर मलाई पुरा रिस उठेर आउँछ। मान्छेहरूले चाहिँ खालि मोबाइल कति मोबाइल चलाएको भन्छ त, तर म काम पनि गर्छु नि फेरि, तपाईँहरूलाई थाहा छ। सो गाइज अब मैले चाहिँ के हो भन्दाखेरि मलाई अस्ति मैले जुन चाहिँ भिडियो हालेको थियो त्यसमा चाहिँ मलाई के भन्छ, मलाई धेरैजनाले सोध्नु भएको थियो के भयो दिदी तपाईँ बिमार हुनुहुन्थ्यो भनेर। कतिजनाले त्यस्तो पनि भन्नुभएको थियो, मलाई कमेन्टमा चाहिँ भनेको होइन होला, मलाई पर्सनल मेसेज गरेर भन्दै थियो पुरा लुटी भएछ तपाईँ भन्दै थियो कतिजनाले पुरा अब त्यस्तै टाइपको कमेन्टहरू गरिदिनु भएको थियो। र म कस्तो थिएँ के थिएँ त्यो तपाईँहरूले एकदमै धेरै याद गरिदिनु भएको रहेछ, त्यसमा धेरै धेरै धन्यवाद। मलाई चाहिँ के भएको भन्दाखेरि म बिमारी थिएँ, त्यही भएर म अलिकति अब त्यस्तै विक भएको छु, अहिले पनि त्यस्तै छु। अन्त त्यही हो, म मोटो भएर देखाउँछु क्या, यस्तो मोटाएर देखाउँछु नि त साथीहरू, घटेको छु, बिमारी छु है, बिमारीले कहिले राम्रो भएन, म खालि बिमारी, म खालि बिमारी। खानु त फेरि खान्छु, जान्छ चाहिँ कता, म त्यही छक्क पर्छु। खानु त खान्छु त, मेरो बुढाले पनि मलाई राम्रै दिन्छ, मेरो सासूहरूले पनि राम्रो, तर म किन नमोटाएको, म त्यही छक्क पर्छु भगवान्। खै भात खाँदा बाहिर निकालिदिएको जस्तो आफूले आफूलाई त्यस्तो लाग्छ, अरूलाई झन् कस्तो लाग्दो होला नि। मोटाएर देखाइदिन्छु नि त एकपल्ट, मोटो भएर देखाउँछु है साथीहरू एकपल्ट, ल हेर्दै गर्नुहोस् होला तपाईँहरू एक दिन यो प्रवीणा छेत्री लामा मोटो भएर देखाउँछ भन्छ नि। सो गाइज यो कुराहरूलाई चाहिँ यता साइडमा राखौँ, अब म कामतर्फ लाग्छु, हेर्नुहोस् होला कस्तो लाग्छ के लाग्छ नि।
हेलो गाइस, तपाईहरुलाई मेरो बुहारीको भिडियोमा स्वागत छ अनि नमस्ते। अनि अस्ति तपाईहरुले मेरो बुहारीको भिडियोमा लाइक धेरै धेरै गर्नुभएछ, त्यसमा पनि धन्यवाद छ। तपाईहरुमाथि अति नै, तपाईहरुलाई पनि अति नै धेरै धेरै मेरो तर्फबाट माया छ। साथै मेरो बुहारीले अब यो अब पहिला पहिला यो भिडियो च्यानल खोलेर उयो गरेको हो, त्यति त मतलब आएको छैन, त्यति जानेको छैन। अन्त तपाईहरुले पनि जग्गामा केही उयो भयो भने, मिस्टेकहरू भयो भने तपाईहरुले पनि मेरो बुहारीलाई उयो गरिदिनु होला, माफी प्रार्थी गरिदिनु होला। अन्त यसरी नै मेरो बुहारीको भिडियोमा तपाईहरुले अस्ति पनि पुरा उयो गरिदिनु भयो, त्यसमा पनि तपाईहरुलाई माया छ, धेरै धेरै धन्यवाद छ। मेरो बुहारीको अब यो फर्स्ट उयो हुनाले गर्दाखेरि हामी पनि अब विशेष यस्तो भिडियोहरू हामीले त्यति बनाउँदैनौँ पनि। अनि साथै तपाईहरुले अब बुझिदिनु होला कि हामीले के किसिमले भिडियोहरू गरेको, के कस्तो किसिम आफ्नो हृदयबाट हामीले अब त्यस्तो उयो गरेर बोलेर हिँडेर हामीले भिडियो बनाएको थियौँ। अनि त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ, स्वागत छ, नमस्ते। माया धेरै धेरै दिनु होला मेरो छोरा बुहारीलाई, लाइक गरिदिनु होला मेरो छोरा बुहारीको भिडियोमा। अनि तपाईँहरूलाई यति भन्दै मेरो
र यहाँ मेरो युट्युब फ्यामिलीहरूलाई भनिदिनु न, के भनिदिनु त।
आँखामा पनि देखेन, यता यता उज्यालो देख्छ, राम्रै देखेँ नि भनिदिनु। यहाँ चाहिँ मेरो ठुलो सासू हुनुहुन्छ, यहाँ भनिदिनु न।
हेलो गाइस, यहाँ मेरो बुहारी हुनुहुन्छ प्रमिना छेत्री, अनि लामा पनि, लामासँग बिहा भएपछि त लामै हुन्छ हो। अनि यहाँ अस्ति तपाईँहरूलाई मेरो बुहारीको युट्युब च्यानलमा सानो एउटा अब जस्तो कि मेरो छोरा पल्टनबाट आएर छुट्टी पुरा भएर घर फर्किँदाखेरि अलिकति घरको त्यही मिटको यानि कि चिकन मिट हो भए नभए ट्राई गरेर उसले बनाइरहनु भएको थियो। त्यो भिडियोले गर्दाखेरि मेरो बुहारीहरूलाई तपाईँहरूले राम्रो माया ममता, राम्रो कमेन्टहरू लेखिदिनु भएको रहेछ। त्यसको लागि धेरै धेरै तपाईँहरूलाई मेरो हार्दिक आन्तरिक हृदयबाट धेरै धेरै माया प्रेम छ। अनि अब एकैचोटि त मानिसहरूले कुनै पनि कुरो सिकेर आउँदैन, त्यस कारणले गर्दा अब उसले ट्राई चाहिँ गर्दैछ। त्यसमा म उनको सासू यानि कि म सिद्धार्थको ठुलो मम्मी, अब बुहारी पनि छोरी नै हो, छोरी नै हो होइन, छोरी नै हो। अनि उसले चाहेको थियो म अलिकति सानो भिडियो बनाउँछु आमा भनेर धेरै दिनसम्म भनिराखेको थियो। मैले चाहिँ हेत तेरिका, भिडियो किन बनाउँछौ, भिडियो किन बनाउनु, बरु अलिक काम गर न यस्तो भनेर भन्थेँ। तर उसको ख्वाइस चाहिँ पुरा गर्नुको लागि गाइस मैले बुहारीलाई अलिकति सपोर्ट चाहिँ गरिराखेको छु। मेरो बुहारीको जति भिडियो राम्रो हुँदै गयो भने, तपाईँहरूको माया ममताले अगाडि बढ्दै गयो भने त्यसमा धेरै धेरै धन्यवाद छ।
सो गाइस, अब चाहिँ मम्मी स्कुल जानुहुन्छ, जानुभएको स्कुल बाई भनिदिनु नि, भरे भेट्नुपर्छ भनिदिनु।
गाइस, अब म ड्युटी हिँडेको, बाई, भरे फेरि भेटौँला।
त्यही हो। अब चाहिँ यस्तो घाम बिचरा मम्मी पनि स्कुल जानुभयो। मम्मी बाई, खै छाता? ए मम्मी चाहिँ स्कुल जानुभयो। हेर्नुहोस् न कस्तो डराइलाग्दो घाम लागिरहेको छ कि। सो गाइस यस्तै हो होइन, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, मेरो चाहिँ यो भिडियो बनाउनु मैले खुद आफू मात्रै चाहेर चाहिँ मैले बनाएको होइन। मैले सबै फ्यामिली के अरे मेरो सबै फ्यामिली राजी हुनुहुन्छ। यो जुन मैले भिडियोजहरू बनाउँदैछु होइन, मेरो सासूहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ। किनभने अब हामी त बुहारी मान्छे हो नि त, मान्छेहरूले अब भिडियोहरू बनाउँदा मलाई अहिले पनि अब कतिजना मान्छेहरूले भन्छ होइन, ए यो भिडियो बनाएर के हुन्छ त्यस्तै बित्थामा भन्छ। हुनु त मैले केही पाउँछु भनेर मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ होइन। मैले यो भिडियो बनाएको कारण चाहिँ के हो भन्दाखेरि मैले यो चाहिँ मैले केही पाउँछु भनेर बनाएको चाहिँ होइन। मलाई धेरैजनाले मलाई भन्नुभएको थियो मेरो इन्स्टाग्राममा, तपाईँहरूलाई मेरो इन्स्टाग्रामको आइडी थाहा छैन भने चाहिँ प्रवीणा छेत्री लामामा गएर हेर्नुहोस् होइन। मलाई एकदम धेरैजनाले भन्नुभएको थियो, मेरो जो फ्यामिली इन्स्टा फ्यामिलीहरू हुनुहुन्छ, मेरो इन्स्टाग्रामको मेरो एकदमै भन्दा पनि मलाई माया गर्ने हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई भन्नुभएको थियो, दिदी तपाईँले के भन्छ युट्युब च्यानल खोल्नु नि, युट्युब च्यानल खोल्नु नि भनेर। तर मलाई चाहिँ यो मलाई त्यति साह्रो यो कुरामा मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, मलाई नलेज थिएन, त्यही लागि मैले उयो गरिनँ। हुन त मैले हरेक कुरा मान्छेले, मैले अस्तिको भिडियोमा पनि भनेको छु होइन, कुनै कुरा मान्छेले सिकेर आएको हुँदैन होइन, आफूले जुन कुरा जान्दैन त्यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै सिक्नुपर्छ भनेर चाहिँ अब मैले पहिला पनि भनिहालेको छु नि। अन्त त्यही हो, अब हेर्छु बिस्तारै सिक्दै जान्छु। र मेरो फ्यामिलीहरू पनि मसँग सपोर्टमा हुनुहुन्छ, सबैजनाले मलाई माया गरिदिनु भएको छ। मेरो माइतपट्टिको मेरो बाबा मम्मी, बिचरा मम्मी त अब के भन्नु नि, मम्मी त अब मेरो आमा चाहिँ एकदमै सिधा हुनुहुन्छ, मेरो जो मेरो आफ्नो आमा हुनुहुन्छ है। यताको मम्मीहरू त अब देखिहाल्नुभयो तपाईँहरूले होइन। म मेरो आफ्नो आमालाई पनि म मेरो भिडियोमा लिएर आउँछु एक दिन, मेरो मम्मी, मेरो बाबा, मेरो दिदीलाई होइन। सो अब त्यस्तै हो। अन्त मलाई सबै फ्यामिलीले मलाई सपोर्ट गर्नुभएको छ। अब कतिजना मान्छेहरूले चाहिँ अब भन्छ है केही छैन त्यो भिडियो बनाएर के गर्नु, अब मोबाइल, अब हामी त बुहारी मान्छे हो, मोबाइल हातमा उयो गरेर भिडियो बनाएर हिँड्नु पनि हेर्न कति मोबाइल चलाएको भन्नुहुन्छ होइन। अब त्यो त तपाईँहरूलाई थाहा छ, किनकि अब यहाँ पनि कतिजना भिडियो बनाउने दिदीबहिनीहरू, कतिजना आन्टीहरू पनि हुनुहुन्छ, कतिजना होइन आन्टी अङ्कल, अब सबैजनालाई त्यस्तै भन्छ। तर यो चाहिँ मैले भनिहालेको छु, केही पाउनुको लागि चाहिँ होइन, मलाई पनि भिडियो बनाउनु मन पर्यो, किनकि म यस्तो कुराहरूमा पुरा अब पहिल्यैदेखिको खै के भन्नु होइन, मलाई चाहिँ एकदमै मन पर्थ्यो। मलाई यो जुन टाइममा टिकटक थियो त्यो टाइममा पनि म एकदमभन्दा पनि एकदम धेरै भिडियोमा चाहिँ अब त्यस्तै खाले थियो क्या। त्यसपछि बिस्तारै बिस्तारै टिकटक ब्यान भयो। त्यहाँदेखिको अब इन्स्टाग्राम चलाएँ, अब बुद्धि पनि थिएन त्यति साह्रो। अन्त इन्स्टाग्राममा पनि अब त्यस्तै भयो, के के भयो, इन्स्टाग्राम एकाउन्ट पनि थाहै भएन। अन्त बिस्तारै बिस्तारै मैले अब जब म बिहा गरेर मेरो माइतपट्टि पनि मैले भिडियो चाहिँ बनाउँथेँ, तर मेरो भिडियो बनाउँदाखेरि चाहिँ के हो भन्दाखेरि मेरो उता चाहिँ अलिकति नेटवर्कको चाहिँ एकदम धेरै इस्यु छ नि त, मेरो माइतमा चाहिँ एकदम नेटवर्कको इस्यु छ। त्यही कारणले गर्दा अब त्यति बेला जान्दिनँ थिएँ त होइन, मतलब हुँदैन थियो क्या। अनि अब त्यो टाइममा मोबाइलहरू पनि अब त्यति साह्रो बाबाहरूले दिनुहुन्थेन, स्ट्रिक्ट हुनुहुन्थ्यो मेरो बाबा पनि एकदमै धेरै। अन्त बादमा मैले के भन्छ बिहा गरेर आएँ। बिहा गरेर आएपछि मैले मेरो भिडियोजहरू इन्स्टाग्राममा हाल्नु थालेँ। मलाई धेरैजनाले माया गर्नुभयो। अन्त त्यही कारणले मलाई सबैले युट्युब च्यानल खोल्नु भनेको थियो र मैले तपाईँहरूले भन्दा भन्दा मैले मेरो युट्युब च्यानल पनि खोलेँ। अब तपाईँहरूले अस्तिको भिडियोमा त एकदम धेरै माया दिनुभएको छ र आशा गर्छु अझै पनि मेरो आउँदो दिनहरूको भिडियोहरूमा पनि यसरी नै तपाईँहरूले मलाई माया दिनुहुन्छ। अस्तिको भिडियोमा चाहिँ साथीहरू त्यस्तै भएको थियो क्या, मतलब एकदमै म दुःख लागिरहेको थियो मलाई। त्यही लागि फेरि म त्यो दिन बिहान छिटो उठेको थिएँ, मैले एक्सप्लेन गर्नु पनि सकिनँ क्या। त्यो दिन चाहिँ म एकदम भन्दा पनि एकदम छिटो उठेको थिएँ। अन्त उठेर के भन्छ म उठेर चाहिँ मेरो बुढा जानुहुन्थ्यो, अनि रातभरि पनि निन्द्रै लागेको थिएन। अन्त के भन्छ छिटो उठेर मैले त्यो दिन डाइरेक्ट मैले मोबाइल पक्रेको थिएँ। अनि खासमा चाहिँ मैले त्यो भिडियो चाहिँ मेरो सासूलाई बनाइमागेको थिएँ। मेरो सासूले चाहिँ बिचरा अब त्यस्तै हो, मम्मीहरूले अब त्यस्तो पारा पनि ल्याउनु हुँदैन, बिस्तारै सिक्नुहुन्छ होला उहाँहरूले पनि। उहाँहरूलाई पनि म तपाईँहरू मेरो फ्यामिलीहरूको बिचमा म मेरो के भन्छ युट्युब फ्यामिलीको बिचमा म लिएर आउँछु होइन। उहाँहरूलाई पनि एक दुई वचनहरू उयो शब्दहरू बोलिदिनु भएको छ मेरो भिडियोमा। अन्त त्यस्तै हो, अब त्यस्तै भयो, फर्स्ट भ्लग चाहिँ मेरो त्यस्तै भयो र पनि मलाई धेरै माया दिनुभएको छ, त्यसको लागि एकदम मनबाट नै धन्यवाद होइन। हो, मैले बिहानै उयोहरू त गरेको गाइस, यस्तो डरै लाग्दो गरम छ नि, के भन्नु, गरम। गाइस हेर्नु न, हाम्रो घरमा चाहिँ आमा टमाटरहरू कस्तो फलिरहेछ कि, यो चाहिँ सबै मेरो जाँगर होइन नि, फेरि मेरो त केही छैन जाँगर, जाँगर त छ कि तर यहाँ आफै उम्रेको। कस्तो राम्रो फलेछ। अझै हामीले यहाँको टमाटर 2 किलो जस्तै खायौँ, कति फलेछ हेर्नु न। म यस्तो यस्तो ल, यो चाहिँ हो टमाटर, तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई भनिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला। भयो नि, त्यतिको लगाउनुपर्छ क्या तपाईँहरूलाई, ठिक्क हुन्छ यतिको चाहिँ उयो परेलामा पुरा गरम छ नि त, मैले यस्तो गरेको, मैले धुनुको लागि निकालेको, मैला छ। अन्त ढ्यान टाढान यहाँ पनि मैले यत्तिको सफाइ पारिसकेँ, देख्नुभयो होला तपाईँहरूले। यहाँ पनि मैले सफा पारि